एकजना सानी नानीको प्रतिभालाई आज मैले तात्तातो खबरमा देखाउँदैछु।
हे मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त पछ्यौरी।
कहाँ मन नानीले मन दुखाएको हो है, त्यसरी त मन दुखाउनु हुन्न नि त है।
तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख जान नदेऊ।
नमस्कार, म भाग्य नेउपाने, स्वागत छ सम्पूर्ण नेपालीलाई। गुल्मी जिल्लाको विकट ठाउँबाट एकजना नानीले मलाई भेट्न आउनुभएको छ।
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने।
यो छोटो भिडियोमा उहाँले नाचेर, गाएर, हाँसेर र रोएर
देउरालीमा बरपिपल चौतारीको छ मेरो मन मिल्ने दौतारी बेसी घमाइलो। यो मेरो फर्स्ट टाइम हो अनि भिडियो यो मिडियामा आएको फर्स्ट टाइम हो। अनि हजुरहरूले मलाई सपोर्ट दिनुभयो भने म अघि बढ्न सक्छु होला जस्तो लाग्छ। हजुरलाई मेरो भोइस कस्तो लाग्छ, यो गीत गाउन म योग्य छु कि छैन, हजुरले कमेन्ट लेखिदिनु होला। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
यहाँहरू सम्पूर्ण नेपालीले यो भिडियोलाई लाइक गर्न नछुटाउनु होला, सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला। र नानीको आवाज, नानीले गाएको नाचेको कस्तो लाग्यो एकचोटि तल गएर अनिवार्य रूपमा राम्रो भए वाउ नाइस मनमा लागेका कुरा मिठा मिठा कमेन्ट गरिदिनु होला। र 10 लाखभन्दा धेरै तात्तातो खबरमा जोडिनु भएको छ, अब तपाईँ पनि नछुट्नु होला। हामी संसारभर तात्तातो खबर पुर्याउने कोसिसमा छौँ, कोही पनि नेपाली नछुट्नु होला यो च्यानललाई सब्सक्राइब गर्न। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। देशका विभिन्न ठाउँमा लुकेर रहेका प्रतिभा, अप्ठ्यारोमा रहेका नेपालीको कथा व्यथा र विभिन्न भिडियोहरू हामी तात्तातो खबर हेर्ने दर्शक सामु लिएर आउँछौँ। आज गुल्मीको एकजना नानी अत्यन्तै मिठो सम्भावना बोकेको राम्रो गीत गाउने, राम्रो नाच्नु पनि हुन्छ अरे, उहाँलाई नाच्न पनि म लाउनेछु आज। उक्त प्रतिभालाई आज तात्तातो खबरमा लिएर आएको छु। दिक्षा खवास हुनुहुन्छ हामीसँग। आज उहाँको स्वर कस्तो लाग्छ एकचोटि तपाईँहरूले सुनिदिनु होला। विशेष गरी पछिल्लो समय सोसल मिडियाबाट अत्यन्तै राम्रो भएको छ। तात्तातो खबरबाट पनि धेरै प्रतिभाहरू चाहिँ आउनुभएको छ, जसमा धेरैले अहिले राष्ट्रिय स्तरको कलाकार बराबरै हुनुहुन्छ हाम्रो प्रतिभाहरू। र अहिले मैले सम्भावना भएको अर्को प्रतिभा पनि कस्तो लाग्छ यहाँहरूले हेरिदिनु होला। स्वदेश विदेश जुन देशबाट कमेन्ट गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ, प्रतिभा कस्तो लाग्यो आफ्ना साथीभाइलाई पनि भनिदिनु होला र आफ्ना मनका मिठा मिठा कमेन्ट पनि तल गएर गरिदिनु होला। र म नानीलाई स्वागत गर्छु है त। स्वागत छ नानी।
Thank you.
यता क्यामेरातिर हेर्नु पऱ्यो है त, म यहाँ भए पनि हुन्छ। के छ खबर?
ठिक छ,
ठिक छ है। पढाइ कस्तो चलिरहेछ?
राम्रै चलिरहेछ।
राम्रै छ है। नानीले गीत गाउने अरे नि त हो, नाच्ने पनि हो।
हजुर हजुर
म नाच्न पनि लाउँछु ल आज, हुन्छ?
हस्
सुरुमा चाहिँ अहिले पछिल्लो समय गलबन्दी सबैको मनमुटुमा छको गीत है, है त्यो गाउन आउँछ?
हजुर हजुर।
ल एकचोटि गाउनुहोस् त।
हे भेट भयो झमक्कै साँझमा राख्छु तिमलाई, यो दिलको माझमा गालबन्दी गलबन्दी थियो तिमीले तानेर, बोलाउन आँटेको आफ्नै ठानेर।
अर्को कुनै आउँछ?
त्यसैको टुक्का।
टुक्का।
हे मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त पछ्यौरी पछ्यौरी थियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
अर्को पनि आउँछ? अर्को अब एउटा लास्ट टुक्का पनि आउँछ? हुन्छ।
कस्ता थिए मदन र मुना त्यो भन्दा नि, गर्छु माया दुई गुना गाल बन्दी थियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
एकदम ठिक छ। कहिलेदेखि गीत गाउन थाल्नुभएको नानी?
म सानैदेखि।
सानैदेखि है।
हजुर।
तातो त खबर पनि हेर्नुहुन्थ्यो?
हजुर।
कुन कुन भिडियो हेर्नुभएको थियो? कि धेरै हेर्नुभएको छ कि कहिले काहीँ हेर्नुभएको कि
हेर्थेँ धेरै नै।
हेर्नुहुन्थ्यो है?
हजुर।
आज तपाईँको इन्टरभ्यू आउँदैछ है, योभन्दा पहिले इन्टरभ्यूहरू चाहिँ आएको छ कि छैन?
छैन,
छैन है। पहिलो इन्टरभ्यू कतिको डर लागेछ, कतिको खुसी लागेछ?
डर पनि लागेको छ अनि खुसी पनि लागेको छ।
ए, अब गीतहरू नै गाउनुपर्छ है त। नानीको सबैभन्दा बेस्ट गीत कुन हो अब त्यो सुनौँ है त, हुन्छ?
हस्। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त। Thank you.
एकदम। सङ्गीत सिकेको छ कि छैन?
छैन।
छैन है। मम्मी बाबाले सपोर्ट गर्नुहुन्छ कि हुन्न नानी गीत गाउन?
मम्मीले सपोर्ट गर्नुहुन्छ तर बाबा सपोर्ट गर्नुहुँदैन।
किन बाबाले चाहिँ छोरीलाई के बनाउने भन्नुभएको छ?
बाबा अब सानैदेखि आफूले दुःख पाएको अरे, अनि नानी पढाइमा मात्र फोकस गर अनि यो बाहिरी कुरामा फोकस नगर भन्नुहुन्छ, अनि त्यही भएर
अनि अब पछि गएर गायिका भन्ने नि त, हुन्छ? हुन्छ? कहाँ मन नानीले मन दुखाएको हो है, त्यसरी त मन दुखाउनु हुन्न नि त है। किन बाबालाई नसोधी आएको आज इन्टरभ्यू दिन हो? त्यसरी कहाँ रोएर हुन्छ, अब अर्को गीत गाउने नि त, हुन्छ है? है, बाबाले चाहिँ किन इन्टरभ्यू नदिनु भन्नुभएको थियो?
बाबाले बाहिरी कुरामा नलाग, पढाइमा मात्र फोकस गर भन्नुहुन्छ, अनि राम्रै छ।
पढाइ चाहिँ कस्तो छ नानीको? एकदम राम्रो पढ्ने है, हुन्छ? अब गीत सङ्गीत चाहिँ पछि पनि गरे हुन्छ, अलिअलि फ्री भएको बेलामा गाउनु है। तपाईँलाई गीत गाउने गायिका बन्ने नै रहर छ?
हजुर।
कति छोटो रोको त अनि, कति छिटो रोको त अनि? मन दुखेको थियो क्या हो? मसँग भेट्न चाहिँ कहिलेदेखि चाहेको हो नानीले?
तपाईँसँग त पहिल्यैदेखि नै, 4-5 महिना अघिदेखि।
अनि के पो अब यसो गर्ने नि त, बाबाले पनि छोरीलाई त त्यस्तो नराम्रो त कहाँ चिताउनुहुन्छ त होइन? त्यो कारणले अब मेन चाहिँ तपाईँ पढाइमा फोकस गर्नु, म पनि त्यही भन्छु है। अनि त्यस पछाडि फ्री भएको समयमा मात्रै गीत सङ्गीतमा, किनभने तपाईँ भर्खर 12-13 वर्ष पुग्नु भएको छ है। तपाईँको अहिले त प्यासनहरू भन्दा पनि तपाईँको पढाइलाई नै फोकस गर्ने बेला हो। पछि 20-22 वर्षमा पनि सपनाहरू पुरा गर्न मिल्छ है। किन भन्नुहोस् त, अब 20-22 वर्षमा गएर पढ्छु भन्दा मिल्दैन, त्यही कारण पढाइलाई पनि धेरै फोकस गर्नु है, हुन्छ? अब गीत सुनौँ है कि मुडे अब छैन?
हस्। छैन।
ल, कुन गाउनुहुन्छ?
त्यो चाहना मनमा भन्छ।
हुन्छ,
चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, त्यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आभास यो टिक्दैनन् कोही यहाँ, उडायो हावाले यो मन उडायो हावाले, उडायो हावाले यो मन उडायो हावाले, बहाना मनमा बढाइ ल्यायो कि आवारा यो पलले, त्यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज यो टिक्दैनन् कोही यहाँ, उडायो हावाले यो मन उडायो हावाले, उडायो हावाले यो मन उडायो हावाले। Thank you.
एकदम। अरू अरू कुन कुन गीत आउँछ नानीलाई?
दोहोरी, आधुनिक, पप?
म धेरै त आधुनिक गीतै सुन्छु, तर अरू पनि हल्का हल्का सुन्छु।
नानीको अर्को मनपर्ने गीतहरू कुन कुन छ? यो अरू गीतहरू छ नि, पछिल्लो समय एलिना चौहानले गाउनुभएको गीत थियो नि, आउँछ?
तिम्रो मायाले बाँधेर। हजुर।
गाउनुहोस् त।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। Thank you.
एकदमै। अरू कुन आउँछ? इन्स्टाको फोटो आउँछ?
नै त्यो त आउँदैन।
अनि पढाइमा चाहिँ कस्तो छ अरे नानी? राम्रै छ।
राम्रै छ। हजुर।
के बन्ने हो? गायिकै बन्ने हो? अरू कुनै सपनै छैन?
छैन।
गायिका बन्नु पनि अब सुरुमा चाहिँ पढ्नै पऱ्यो है त, हुन्छ। त्यस पछाडि अर्को कुन सुन्ने त? अब गीतै सुन्नुपर्छ है त। आजको यो भिडियोमा, नानीको भिडियोमा अब नानीले नै भन्नु पऱ्यो स्वर, मेरो स्वर कस्तो छ है।
हजुर।
अनि अरू अरूलाई चाहिँ सुनाउनु भएको छ कि छैन म गीत गाउँछु भनेर?
छैन।
सुनाउनु नै भएको छैन? किन नि? मम्मीलाई त थाहा छ नि।
हजुर।
मम्मीले चाहिँ के भन्नुहुन्छ छोरीको स्वरलाई सुनेर?
मम्मीले राम्रो राम्रो छ, अघि बढ, स्टडी सँगसँगै गीतमा पनि फोकस गर भन्नुहुन्छ।
भन्नुहुन्छ?
हजुर।
नानीको मनपर्ने गायिका को हो?
मेलिना राई।
मेलिना राई। अब अर्को कुन गीत गाएर सुनाउने हो?
हजुर। यो जुनीको जीवन साथी।
हुन्छ है,
यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि, शीतल शीतल छायामा पनि छायो खुसी बादल सरी, वर्षौँ वर्षको इच्छा पुरा भयो, मनै लोभ्याउने झुटो कुरा गर्यो, वर्षौँ वर्षको इच्छा पुरा भयो, मनै लोभ्याउने झुटो कुरा गर्यो, फुल टिपी सिरैमा सिउरिदेऊ के, खुसीहरू उनेर सजाइदेऊ के, यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि। Thank you.
एकदम तपाईँले ट्याक्कै स्टप गर्ने बेला चाहिँ ठ्याक्कै गर्नुहुँदो। अब अर्को कुन गाउने है? गीतै गाउनु लाउँछ र घाँटी दुखेको छ कि छैन?
छैन।
फेरि बिर्सिनु भयो कि भएन नाच्न पनि लाउँछु भन्ने त है। कुन गीतमा नाच्ने हो आज? कुन गीतमा नाच्न आउँछ नानीलाई
जुनमा पनि आउँछ, हजुरले भन्ने त्यसैमा डान्स गर्छु।
है? तपाईँ मुभी सङहरू चाहिँ कुन कुन गाउनुहुन्छ?
मुभी सङहरू एउटा यो जुनीको जीवन साथी भन्ने भइहाल्यो, अनि के भन्छ त्यो
ठिकै छ, अरू अरू तपाईँको मनपर्ने गीतै सुन्दै जाउँ न, हुन्छ? कुन गाउनुहुन्छ?
तिमीले त भन्ने थियो भन।
हुन्छ।
तिमीले त भन्ने थियो छाडेर जाने छैन, अरूको थाहा भएन आफू चाहिँ त्यसो होइन, मुटु नै चोरी लाग्यो सुटुक्क आफ्नो पारी, वचन त गर्यौ मिठो तर हजम भयो जिम्मेवारी, आज एक्लो भइमा बसेको छु सम्झी सम्झी पुराना दिनहरू, तिमीले त चाहिँ पारेछौ है अर्कै केटीसँग, अब म भन के गरौँ, ओए कस्ती छ नयाँ बुढी भन न मेरो भुप्पु, इन्स्टामा हेरेको थिएँ, गर्दैथ्यो तिमीलाई चुप्पु, रिस पनि उठ्यो एकछिन, किन त्यस्तो फोटो हालिस्, तेल भने घसिस् ममा, तर अर्कैले पायो मालिस। आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरू, तिमीले त झै पारेछौ है अर्कै केटीसँग, अब म भन के गरौँ। Thank you.
एकदमै नानीलाई कस्तो कस्तो त्यस्तै आधुनिक गीतहरू गाउनु मन लाग्छ है?
हजुर।
अब पश्चिमको त्यो देउडा भाकाहरू आउँछ कि आउँदैन? काफल पाकेहरू आउँछ त्यस्तोहरू? आउँदैन है।
आउँदैन,
कति दिनमा कति घन्टा गीत गाउनुहुन्छ कि कहिले काहीँ हो?
कहिले काहीँ मात्रै हो।
स्कुल उदीको प्रोग्राममा भाग लिनुहुन्छ कि हुन्न गीत गाउन?
ल्याउँछु।
त्यहाँनिर चाहिँ तपाईँले गाएको कुनै बेस्ट गीतहरू तपाईँको साथीको लागि कुनै छ त्यस्तो? साथीहरूले पनि वाउ कति राम्रो गाएको भन्ने त्यस्तो? अर्को?
त्यो रङ्गिन त्यो भित्तामा भने,
हुन्छ हुन्छ,
रङ्गिन त्यो भित्तामा मेरो ब्ल्याक एन्ड व्हाइट फोटो तिमी टाँसन, मेरो कोही नि नहाँस्ने चुड्किलामा तिमी मुर्छा परी हाँसन, गाउन आउँदैन मलाई तैनी तिमी छमछमी नाचन, खासै पातली त छैनौ हल्का बोसो लाग्या कम्मर भनी भाँचन, म परेपछि तिम्रो तिमी पनि हल्का यतातिर हेरिदेऊ न, सधैँ नै पछि तिम्रो तिमी पनि हल्का यतातिर हेरिदेऊ न। Thank you.
एकदम नितेशसँग त मनपर्ने हो।
हजुर।
एकदम राम्रो छ। अब गायिका बन्नको लागि चाहिँ सुरुमा राम्ररी पढ्नु है। आज तातो खबरमा तपाईँको समावेशै छ। दोहोरीहरू अरू कुनै आउँछ कि आउँदैन?
एउटा बामरी भन्ने थियो त। अनि
हुन्छ, लगाउनुहोस् त।
हे सुतम सानो रात छिप्प्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, जुन दिन गर्यो घर छोड्ने निदो त्यही दिनदेखि छु म त अनिदो फुल्यो बामरी बामरी बामरी, मेरो पिना गर जाऊ है रामरी। Thank you.
त्यही हो। अरू कुनै छ कुनै तपाईँको गाउनै पर्ने?
आँसुको अर्थ,
ए हुन्छ ल है त।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ, घात गर्ने तिमीलाई बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला, घात गर्ने तिमीलाई बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला, जीवनमा धोका खानेछौ, सम्झेर एक दिन रुनेछौ, जीवनमा धोका खानेछौ, सम्झेर एक दिन रुनेछौ, भुल्नुको पीडा के थाहा बिर्सेर जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। Thank you.
एकदम। अब तपाईँलाई म त्यो दारी फुले बैसैमा भन्ने आउँछ? दारी फुले बैसैमा त्यो तपाईँलाई गाउन लाउँछु, त्यही गीतमा तपाईँलाई नाच्न पनि लाउँछु, हुन्छ?
बैसैमा हस्।
ल तपाईँ गाउनु अनि म तपाईँलाई ठ्याक्कै उठाएर नाच्न लाउँछु है त, हुन्छ?
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने।
अर्को कुन आउँछ नाच्ने? नानीले नाचिरहेको गीत कुन छ?
म नाचिराखेको गीत चाहिँ यो म ट्रेडिसनल गीतहरूमा नाच्छु, कल्चरल गीतमा।
कुन चाहिँ एउटा गाइदिनु त त्यस्तै।
अनि देउरालीमा बरपिपल चौतारीको छ मेरो, मन मिल्ने दौतारी बेसी घमाइलो, बेसी घमाइलो हो बेसी घमाइलो, बेसी घमाइलो, जता माया छ उतै रमाइलो।
आज हामीले तातो खबरमा सानी नानी दिक्षा खवास, उहाँको प्रतिभा, उहाँले नाचेको गाएको देखाएको छौँ। कस्तो लागेको छ यहाँहरूको प्रतिक्रिया धेरैभन्दा धेरै गर्नुहोला। सालको पातको पनि नानीलाई गाउन लाउँछु ल, आउँछ कि आउँदैन?
आउँछ।
अहिले धेरैले गाउने गीत हो होइन, म गाउने नाच्ने दुवै लाउँछु होइन। सालको पातमा गाइहेर्नुहोस् त एकचोटि।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ए भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै, सालको पातको टपरी हुने हे बरै नहुने सलाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। Thank you.
Dislike धेरै आओस् कि लाइक धेरै आओस् नानी?
लाइक
अनि ल तपाईँले नै भनिदिनु होला दर्शकलाई, मेरो भिडियो हो, मेरो पहिलोचोटि हो, म सङ्गीतको लागि योग्य छु कि छैन, तपाईँहरूले कमेन्ट गरिदिनु होला। तपाईँले यसको कमेन्ट पनि हेर्नु होला है, तपाईँले नै दर्शकलाई भन्नु पर्यो है।
यो मेरो फर्स्ट टाइम हो अनि भिडियो यो मिडियामा आएको फर्स्ट टाइम हो। अनि हजुरहरूले मलाई सपोर्ट दिनुभयो भने म अघि बढ्न सक्छु होला जस्तो लाग्छ। हजुरलाई मेरो भोइस कस्तो लाग्छ, यो गीत गाउन म योग्य छु कि छैन, हजुरले कमेन्ट लेखिदिनु होला, यति नै भन्न चाहन्छु।
लाइक चाहिँ नगरिदिनु ल है, हुन्छ। Thank you so much है त नानी, हुन्छ।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।